सरकार सञ्चालन सहजीकरण गर्न गठित उच्चस्तरीय राजनीतिक संयन्त्रमै रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारको गतिलाई लिएर सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ। काम गर्न सहज होस् भनेर अध्यादेश मार्फत ल्याएका कानुन कार्यान्वयनको बारेमा सरकारले अनुगमन गर्न नसकेको गठबन्धन दल कांग्रेसका नेताहरूको आरोप छ। कांग्रेस महामन्त्री थापाले नै सरकारको गतिलाई लिएर प्रश्न उठाएपछि प्रतिपक्षी दलका नेता र सडकमा उठिरहेको आन्दोलनलाई थप बल मात्र पुगेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीमाथि नै प्रश्न उठिरहेको छ।
कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
प्रधानमन्त्रीको काममाथि नै प्रश्न उठे पनि सरकारलाई सघाउन गठित उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेको छैन। अझ आन्दोलित समूहका माग सम्बोधनमा पनि संयन्त्रले कुनै सुझाव दिएको छैन। चौतर्फी आलोचना बढेपछि मंगलबार मात्र प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच सरकारका कामबारे छलफल भएको छ। दुई नेताबीच सकारात्मक छलफल भइरहेकाले सरकार कुनै अप्ठ्यारोमा नपरेको दावी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको छ।
काङ्ग्रेसको नेतृत्वसित जे जुन उचाइमा समझदारी भएको थियो त्यो समझदारीको उचाइमा कुनै कमी आएको छैन, त्यही उचाइमा समझदारी कायम छ भनेर भन्नुभएको छ। त्यही कुरा बैठकमा उहाँले जानकारी गराउनु भएको छ। हो, बाहिर टिका टिप्पणीहरू आएका छन्, काङ्ग्रेस विरुद्धबाटै आएका छन्, वामपन्थी भन्नेहरूबाट आएका छन्, ती अनेक खालका समस्याहरू त आएका छन्, तर वास्तवमा जुन समझदारी जुन उचाइमा थियो त्यो उचाइमै ती समझदारीहरू कायम छन्।
तर परिस्थिति एमालेका नेताहरूले दावी गरे जस्तो भने छैन। राष्ट्र बैंकको गभर्नर चैत 25 गतेदेखि रिक्त भए पनि भागबण्डा नमिल्दा नियुक्तिमा ढिलाइ भएको छ। राजनीतिक दबावको कारण देखाउँदै त्रिवीका उपकुलपतिले राजीनामा दिएपछि विश्वविद्यालय पनि निमित्तको भरमा पुगेको छ। बलियो र स्थिर भनिएको सरकारले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्न सकेको छैन। बरु देश नै सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। सरकार गठनका लागि दुई दल बीच भएको संविधान संशोधन लगायतका सहमति अल्पत्र छन्। यो अवस्थामा पछिल्लो समय त आन्दोलन नै आन्दोलनको रापताप बढेको छ। शिक्षकहरूले दुई सातादेखि पठन पाठन ठप्प पारेर राजधानी केन्द्रित सडक आन्दोलन गरिरहेका छन्। आन्दोलित अधिकांश शिक्षक कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएकाले उनीहरूसँग छलफल गरेर निकास दिनुपर्नेमा दलभित्रका गुट उपगुटले आफ्नो स्वार्थमा प्रयोग गर्न खोजिरहेको देखिन्छ। अझ प्रधानमन्त्री ओलीले शिक्षकका मागबारे पुरै व्यवस्था गर्दै आउनुभएको छ। संसदीय समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयक पारित गर्न अझै केही समय लाग्ने निश्चित छ।
सकेसम्म यो जो उपसमिति अहिले गतिशील रूपले हामी अगाडि बढेका छौँ नि, यसले जेठकै पहिलो दोस्रो हप्तामा पनि यो पेस हुनसक्छ। किनभने अझै पनि प्रक्रिया त छ यसको, किनभने उहाँहरूले प्रतिवेदन बुझाउनुहुन्छ, फेरि पनि 5-7वटा 8-10वटा बैठक त झन् हामीले समितिमा छलफल गर्नुपर्ने हुनसक्छ। ती उहाँ उपसमिति त सबै कुरा भएन, उपसमितिले त सानो बनाएर ल्याउने हो, सानो बनाएर ल्याएर सानोमा पनि छलफल केही छुट्यो कि भनेर समितिले ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यसो भएको हुनाले त्यो भइसकेपछि अहिले पनि जति नमिलेका कुराहरू छन् नि, अब भोलिबाट हाम्रो अभियान दलीय रूपको कसरी सहमति जुटाउने भन्ने छ।
प्रधानमन्त्री ओली अप्ठ्यारोमा परिरहेका बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त खुल्ला रूपमै सरकार ढाल्ने उद्घोष गरिसक्नु भएको छ। काङ्ग्रेसभित्र खेलेर सरकार ढाल्ने रणनीति अपनाएको उहाँको अभिव्यक्तिबाटै प्रष्ट हुन्छ। सार्वजनिक रूपमै दाहालले सरकार परिवर्तन गर्ने बताइरहँदा सत्तारूढ दलको उच्च स्तरीय राजनीतिक संयन्त्र बसेर त्यसलाई चिर्न सकेको छैन। बरु काङ्ग्रेस र एमालेकै केही नेताहरूले भित्रभित्र प्रधानमन्त्री ओलीलाई नै अप्ठ्यारो अवस्थामा पुर्याउन खोजिरहेको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।